नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सकिन्छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सक्नुहुनेछ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम psbnepal.gov.np, radionepalonline.com, radionepal.gov.np मा पनि सुन्न सक्नुहुनेछ। साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कवि साहित्यकार भोजभक्त कँडेल। कवि कँडेलका प्रकाशित कृतिहरूमा त्रिवेणी कविता संग्रह विक्रम सम्वत 2070 सालमा प्रकाशित भएको छ। यसैगरी उहाँका अन्य कृतिहरूमा यी शीत काव्य संग्रह विक्रम सम्वत 2081 सालमा प्रकाशित भएको छ। साथै उहाँले केशुपाद्य भारद्वाज कँडेल गोत्रको वंशावली समेत लेखिसक्नु भएको छ। यसका साथै उहाँले विभिन्न भजनहरू पनि लेख्दै आउनु भएको छ। आज हामी रेडियो नेपालको स्टुडियो सिंहदरबारमा उहाँसँग कविता के हो, कविताले समाज कसरी बोल्न सक्छ भन्ने विषयमा कुराकानी गर्दै उहाँका केही रचना सुन्ने सुनाउने कोसिस गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ कवि कँडेललाई। कविज्यू, स्वागत छ साहित्य संसार कार्यक्रममा।
नमस्कार।
हजुर, अब कुराकानीको सुरुवात गरौँ। तपाईँको साहित्य लेखनको यात्रा कसरी सुरु भयो, एकचोटि विगतलाई सम्झौँ न, कसरी यो साहित्य लेखनतर्फ अगाडि बढ्नुभयो?
हजुर, म बचपनदेखि नै विद्यालयको प्राथमिक लेभलमा पढ्दा पढ्दैदेखि पनि मैले सानातिना कविताहरू लेख्दै गर्ने गरेको थिएँ र त्यसभन्दा पछि पनि मेरो त्यो क्रम जारी नै थियो। र जब मैले जागिरबाट आफू निवृत्त भइसकेपछि जागिर छोडेर जब काठमाडौँ आएँ, काठमाडौँ आएपछि मलाई यो साहित्य सिर्जनातर्फ अघि बढ्ने र गीत गायनतर्फ अघि बढ्ने ढोका खुल्यो र त्यसपछि मैले सर्वप्रथम 70 सालमा त्रिवेणी गीत गजल र कविता सङ्ग्रह प्रकाशन गरेँ र त्यसभित्र विभिन्न प्रकारका रचनाहरू छन्। अनि त्यसपछि क्रमबद्ध रूपबाट म जति सक्दो लेख्दै अघि बढिरहेको छु।
यसमा पनि तपाईलाई साहित्यतर्फ लाग्नुपर्छ भन्ने त्यस्तो कुनै घटना या परिघटनाले तपाईलाई प्रेरित गरेर यतातर्फ लाग्नुभयो, या तपाईँ आफै शिक्षण पेसामा हुनुहुन्थ्यो त्यसकै प्रभावले तपाईँ लेखनतिर अग्रसर हुनुभयो, त्यस्तो केही घटना छ?
पढ्दा र पढाउँदा मैले नेपाली साहित्यका पुस्तकहरू सकेसम्म खोजी खोजी पढ्थेँ र त्यसरी पढ्दा पढ्दै जाँदाखेरि मैले धेरै कविहरूको रचनाहरूलाई पढिसकेपछि म आफूलाई पनि कविता लेख्न इच्छा जागरुक भयो र सो अनुसार मैले कलम चलाउन थालेको हो।
तपाईँले यसरी लेखिरहँदाखेरि, विशेष गरी तपाईँको लेखन कार्य हेर्दै जाँदाखेरि बढी मात्रामा कविताहरू लेख्नु भएको छ, सँगसँगै लेख रचना र समालोचना पनि गर्दै आउनु भएको छ। यो कविता लेख्दै गर्दाखेरि कविता खासमा के रहेछ, एकजना सर्जकले भन्नुपर्दा के भन्नुहुन्छ तपाईँ?
कविता वास्तवमा परापूर्वकालदेखि नै हाम्रो जनजीवनमा संस्कृत साहित्यहरूमा होस्, त्यसपछि नेपाली साहित्यहरूमा होस्, धेरैजसो त कवितामै वार्तालाप हुने, कवितामा नै कुराकानी हुने यस्तो चलन भएको मैले पुस्तकहरूबाट थाहा पाएँ। अनि त्यस कारणले त यो कविता भनेको त हाम्रो मुटु अथवा यो एउटा हृदयको स्पन्दन नै हो जस्तो मलाई लाग्न थाल्यो र लाग्छ पनि। अरू अरू किसिमको साहित्यहरू, निबन्धात्मक कुराहरू लेख्न पनि मजा लाग्छ, लेखिन्छ, तर बढी मलाई चाहिँ यो साहित्य नै, कविताहरू नै बढी मन पर्ने र आफू पनि गाउन अलिकति गला राम्रो भएको हुनाले मलाई गला राम्रो छ, तिमीले गाउनुपर्छ भनेर धेरैले प्रोत्साहन पनि दिनुहुन्थ्यो, मेरा गुरुवर्गहरूले पनि र मेरा आफन्तहरूले पनि। त्यस कारणले मैले कवितालाई नै बढी रोजेको हुँ।
हजुर, हामी केही समय अब संवादलाई रोकेर तपाईँको रचना सुन्नतर्फ लाग्छौँ। अहिलेको लागि तपाईँसँग कुन रचना छ त्यतातर्फ लागौँ, त्यसपछि हामी फेरि संवादमा फर्किने नै छौँ।
यो सबैभन्दा पहिला गरेको रचना हो सर मेरो, पुत्र उपदेश, छोरालाई अर्ती। यो सादुल विक्रीडित छन्दमै छ। म यसलाई वाचन गरेर सुनाउने अवसर पाएको छु, म सुनाउँछु। हे बाबु त त वन पढी गुनी सिकी, विद्वान बडा देशको, धरती यो त सजा सिँगारी करले सेवा गरी यसको। कर्मठ पुत्र त होस् यो मातृभूमि सेवा सबैको गरी, छर्दै जा गुणका थुङ्गा फुलहरू हाँसेर विश्वभरि। माया प्रेम गरेर दुखीहरूको रोगीहरूको पनि चोखो प्रीत गरेस सोझा र अबला जो जोहरू छन् नि। सङ्गत सज्जनको सधैँभरि गरेस मिल्नेछ कर्म ठुलो, ओह्राली जति मात्र बग्छ नदी सब चढ्दैन शिखर कुलो। कहिल्यै सङ्गत लौ नगर जुनीभरि अम्मल खराब गर्छ जो, खुनी झेली शोषक र ठगहरू सबै कालसाप जस्तै न हो। जन्मिए सब भूमिमा बढेर बनेर दीप झैँ ज्योति फिजा झलमल, बन्दै डाक्टर वैद्य मास्टर अनि गर्दै बडा हलचल। तेरा साथीहरू कति कति उसै लाउरे बने देशमा, कति साथी त्यसै ती बेचिन पुगे गोठालाका भेषमा। साँच्चै भाग्यमानी थियौँ र त रहिस खप्दै ती विपदहरू, रुन्छन् दैनिक पुत्र सम्झी घरमा हाम्रा छिमेकीहरू। फर्के कोही नेपाली ढुँडी परदेश ल्याए कुनै सम्पत्ति, कहाँ त्यो छ र सुखको फल बरा झेले महाविपत्ति। कहाँ त्यो छ र सुखको फल बरा झेले महाविपत्ति। कान्छा नाम कहीँ बहादुर कहीँ कोही चलाई कुटो, कमी तकलिफले गरे त बुझ्ल्यौ त्यो छैन बाबु मिठो। गयो इज्जत व्यक्तिको जब यहाँ यो देशको नै गयो, हिम्मत लिकन केही गर्यो यदि भने त्यो सानो देशको रह्यो। देशको र सुबन्धुको हित हुने केही कार्य गर्दै रहे, सज्जन खातिर पुष्प भई सठ विषय साँच्चै कडा विष बने। बेला जानी बिचारी मित्रसँगको मेल गर्नु बाबु पढी, बाप शत्रु र कुल शत्रु सम्झी पछि त आप शत्रु साधन गरी। गुणीका गुण एक मात्र किन होस् दुर्गुण सबै कुल्चिनु, उसका खातिर तन मन वचनले सेवा दशौं गरिदिनु। जे होस् बाबु तसस यो धुकधुकी ठुलो यो प्राण देशको त होस्, रस्ता आफू तँदै कौन असल हो जसले अचम्मै गरोस्। फुलोस् यो पृथ्वी फुरेर कोपिला ढाकेर सेरो फेरो, बढ्दै खुब अघि पिछा न त रही इच्छा पुराएस मेरो।
हजुर, पुत्रलाई उपदेश दिँदै पुत्र उपदेश शीर्षकमा कविता वाचन गर्नुभयो। अब कुरा गरौँ कविताले समाजमा चाहिँ कस्तो प्रभाव पार्दो रहेछ, तपाईँको अनुभव के छ? जस्तै पढ्नलाई सुन्नलाई त मान्छेलाई रुचिकर हुने भयो, तर त्यो सँगसँगै त्यसमा दिएको सन्देश या भावले समाजमा कस्तो प्रभाव पार्दो रहेछ त?
हामीले निबन्धात्मक शैलीबाट जति कुरो बोलेर व्यक्त गर्न सक्छौँ त्यसलाई चाहिँ कविताको शैलीबाट बोल्दाखेरि धेरै किसिमको अर्थ लाग्ने र थोरै कुराले धेरै कुरो बुझाउन सक्ने यो कविताको त्यस्तो क्षमता हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि यो कविताले त अरू विषयले भन्दा धेरै नै राम्रो समाजमा उत्साह दिने र यसले चाहिने पढ्न लेख्नको लागि जाँगर ल्याउने भएको मैले देखेको हो।
हजुर, हामी केही समय अब संवादलाई रोकेर तपाईँको रचना सुन्नतर्फ लाग्छौँ। अहिलेको लागि तपाईँसँग कुन रचना छ त्यतातर्फ लागौँ, त्यसपछि हामी फेरि संवादमा फर्किने नै छौँ।
म सबैभन्दा पहिला मेरो देशको बारेमा, मेरो देश नेपाल असाध्यै मेरो प्यारो वस्तु हो। सबैको लागि नेपाल आफ्नो जन्मभूमि प्यारो हुन्छ। मलाई पनि यो प्यारो नेपालको मेरो प्यारो देशको बारेमा अलिकति यहाँको बाहिरी आवरण जुन म देख्छु त्यसैलाई यहाँ उजागर गरेको छु। म छोटो कविता छ यो, यसलाई पस्कन्छु है त।
हुन्छ।
चाँदी जस्तो टल्किएको मेरो सगरमाथा, चाँदी जस्तो टल्किएको मेरो सगरमाथा, सुन जस्तै उज्यालो छ तराईको फाँट। गण्डकी र कोशी गाउँछन् कलकल मिठो गीत, गण्डकी र कोशी गाउँछन् कलकल मिठो गीत, ओह्राली र उकालीमा रम्छु पहाडसित, ओह्राली र उकालीमा रम्छु पहाडसित। आँखा खोली हेर्छन् यहाँ रारा फेवाताल, आँखा खोली हेर्छन् यहाँ रारा फेवाताल, विभूति र शहीदहरू सोध्छन् देशको हाल। चन्द्र सूर्य अङ्कित ध्वजा युगौँ फहराउँछ, मेरो देशको दुःख सुख मलाई बहार आउँछ, मेरो देशको दुःख सुख मलाई बहार आउँछ।
हजुर, भर्खरै मेरो देश शीर्षकको कविता वाचन गर्नुभयो। फेरि पनि हामी संवादमै फर्किन्छौँ। अब कुरा गरौँ तपाईँको कृतिको सन्दर्भमा, जुन त्रिवेणी विक्रमसम्म 2070 सालमा प्रकाशित गर्नुभएको छ कविता सङ्ग्रह, यो सङ्ग्रहभित्र रहेका कविताहरू कस्ता कस्ता छन्, कस्ता कस्ता भावका कविताहरू तपाईँले समावेश गर्नुभएको छ, यसबारे थोरै बताइदिनुहोस् न।
यो त्रिवेणी कविता सङ्ग्रहभित्र मैले धेरै अघिदेखि रचना गरेर सङ्गालो गरिराखेको कविताहरू छन्। यसमा गीत छ, उपदेशहरू छन्, राष्ट्रिय गीतहरू छ, गजलहरू पनि छन्, अनि त्यसपछि गद्य कविताहरू पनि छन्। जुन गद्य कविताले मलाई मेरो समाजलाई प्रभावित पारेको थियो, पक्कै ती मास्टर हो भन्ने, र त्यो पक्कै ती मास्टर हो भन्ने कविता यो गद्यात्मक शैलीमा छ। र यो कविता मैले मेरो जिल्लामा गाउँदाखेरि, मेरो जिल्लाको जिल्ला विकास हलमा मैले गाउँदाखेरि त्यहाँ धेरै साथीहरूले रुचाउनु भयो र तपाईँले यो पुस्तक छाप्नै पर्छ भनेर मलाई प्रेरणा दिनुभएको थियो। त्यस कारणले मैले हुन्छ म बिस्तारै अलिक पछि भने पनि तपाईँहरूको हातमा म यो पुस्तक पारिदिन्छु भनेर यो पुस्तक मैले छापेको हो।
त्यो तपाईँले जुन अहिले भन्नुभयो, प्रसङ्ग निकाल्नुभयो, त्यो कविता सम्भव छ भने अहिले सुनौँ न, यही मौकामा श्रोताहरूलाई पनि सुनौँ न।
यो गद्यात्मक शैलीमा छ तर मिठो छ, मिल्छ भने म अवश्य पनि पस्किनेछु।
हजुर, हुन्छ, वाचन गर्नुभए हुन्छ।
मेरो कविताको शीर्षक छ पक्कै तिमी मास्टर हौ। यो पक्कै तिमी मास्टर हौ भन्ने हरफ चाहिँ प्रत्येक कविताको प्रत्येक लास्ट लास्टमा यसले ठाउँ पाउँछ। यसलाई रामेछापको शिक्षक बुलेटिनमा पनि प्रकाशित गरिसकेको छ र म यसलाई पस्कन्छु। देख्दैमा चिनिने परिचय गर्नै नपर्ला जस्तो फुस्रा हात, गाडिएका आँखा, पातलो शरीर, दारी नछाटिएका, लम्कँदै बिस्तारै हिँड्ने, सरल र सफेद वस्त्र पहिरेको देखिन्छ, निकै भावुक छौ, पक्कै तिमी मास्टर हौ। काँधमा स्वदेशी झोला भिरेको, एउटा कलम र टिप्पणी कपी, कमेजको गोजी बाहिरैबाट देखिने, मुहारमा चिन्ता र भावनाले भरिएको, नानीहरूसँग आत्मसम्मानका साथ बोल्ने, समाजका कुशल कालीगढ जस्ता छौ, पक्कै तिमी मास्टर हौ। यसो शारीरिक आकृति र निहाल्दा फट्याङ्ग्राले एक लात्ती दिए पनि ढुनमुन्ने र तीन भल्याङ खाला जस्तो, साधारण बतासले पनि लिन्ठिङ लिन्ठिङ हल्लेला जस्तो, एउटै ठुलो हप्काइले पनि सातो बोलाउनु पर्ला जस्तो बेसहारा अति दुर्बल छौ, पक्कै तिमी मास्टर हौ। एक झुम्रो र एकै पेटले गर्दा सयौं अनायास गाली आए पनि बैरो झैँ एकहोरो सुनिरहने, त्यसैले होला मान र प्रतिष्ठा भन्ने कुरा तिम्रो तकाईभन्दा धेरै टाढा जस्तो छ। मलाई लाग्छ जति जसलाई गुण लगाए पनि कामको त जस पक्कै मिल्दैन होला। देखिन्छ निकै अब्जसका खानी छौ, पक्कै तिमी मास्टर हौ। 60 रुपियाँको मासिक खुराकबाट सुरु भएको तिम्रो जिन्दगी महँगीले सगरमाथा नाग्दा पनि खाँदा लाउन नपुग्ने, लाउँदा खान नपुग्ने, तीन हातो अकबरे बर्को झैँ आम्दानीको जागिरलाई नै पर्याप्त मानेर सदा सेवामा संलग्न छौ, पक्कै तिमी मास्टर हौ। जानेका त रहेछौ तिमीले, जसले जे गरे पनि त्यो उसकै लागि हो। 84 व्यञ्जनको कृष्णार्पण गरे पनि आखिर पेट भर्नु त हो। त्यसैले संसारमा स्वचालित नौला बाजा किन नबजोस्, आफ्नो पुरानो डम्फुको तालमा मक्ख परी नाचिरहने अति स्वाभिमानी छौ, पक्कै तिमी मास्टर हौ। हुन त जस्तो देखियो त्यस्तै तिमी कहाँ रहेछौ र? तिम्रो बोलीको पछि गोली चल्दो रहेछ, तिम्रो आँखाबाट ज्वाला बल्दो रहेछ, तिम्रा पाइलाहरूमा छिम्बका साइला माइला समेत जुरमुराउँदै चल्दा रहेछन्। तब त सबैले झारेर खान चाहने चैत महिनाको जुनार जस्ता रहेछौ, पक्कै तिमी मास्टर हौ। चिनै बल्ल चिने, साँच्चै तिमी मास्टर हौ।
हजुर
हजुर, अब यो अहिलेको परिवेशमा चाहिँ यो मिल्दैन सर। तर जब म त्यतिखेर यो 60-61 सालतिर अथवा 50-55 सालतिर जुन जागिर खान्थेँ र त्यो समयमा हामी शिक्षकहरूको अवस्था ठ्याक्कै यसमा मिल्थ्यो। अनि त्यसैले त सारा साथीहरूले यसलाई मन पराएका थिए।
हजुर, शिक्षकको पीडा समेटिएको र शिक्षक हुँदाखेरि तपाईँले लेख्नुभएको या तयार गर्नुभएको कविता भर्खरै वाचन गर्नुभयो। अब फेरि पनि हामी संवादतर्फै फर्क्यौँ। अब केही कुरा गरौँ तपाईँको समालोचनाको विषयमा। तपाईँले साहित्यिक कृतिहरूमाथि पनि केही चर्चा परिचर्चा या समालोचना गर्ने गर्नुभएको छ। यो खासमा समालोचना एउटा साहित्य सिर्जनामाथि हुनु कतिको आवश्यक ठान्नुहुन्छ तपाईँ?
समालोचना हुनु अति आवश्यक रहेछ। अब पुस्तक त लामा लामा हुन्छन्, ठुलो पनि हुनसक्छ। त्यहाँको सबै गुह्य कुराहरू सबैले बुझेर सबैले पढेर पत्ता लगाउन पनि धेरै गाह्रो हुन्छ। समालोचना हामीले जब कुनै पनि रचनाको कुनै पनि लेखको समालोचना गर्यौँ भने एउटा राम्रो विद्वानले समालोचना गर्दाखेरि उसले त्यहाँको गुण गुण कुराहरू मात्रै निकालेर अनि त्यसमा भएका केही दोषी कुराहरू रहेछन् भने पनि त्यसले त्यहाँ प्रस्ट्याइन्छ। त्यसो गर्दाखेरि त्यो पुस्तकलाई चाहिँ एउटा केलाउने काम अथवा त्यसलाई सफा पारेर त्यहाँभित्र के छ भन्ने कुरो एउटा समालोचकले प्रष्टसँग निकालिदिन सक्ने हुनाले समालोचना गर्नु अति नै महत्त्वपूर्ण कुरा हो।
तर जसरी तपाईँले भन्नुभयो सकारात्मक कुराहरूको बारेमा चर्चा गरिन्छ र कृतिमाथिको विश्लेषण गरिन्छ भनेर भन्नुभयो, त्यति हुँदाहुँदै पनि पछिल्लो समय हेर्ने हो भने एक हिसाबले स्वस्थ समालोचना नभइरहेको हो कि जस्तो पनि देखिन्छ। यसमा चाहिँ तपाईँको धारणा के छ?
यसभित्र चाहिँ एउटा स्वस्थ नहुनुभित्र त्यो कसको कृति हो, कसको रचना हो, कसले कसलाई समालोचना गरेर दियो, अहिलेको परिवेश त्यस्तो पनि छ। त्यसो गर्दाखेरि कसैले ऊ खुसी बनाउनको लागि फुल बुट्टा भएर थुप्रै कुरा पनि भनिदिने, कसैले के भनिदिने, यस्तो प्रकारको हुँदाखेरि चाहिँ अलिकति त्यसमा दुधमा पानी मिसिएको हो कि जस्तो जस्तो चाहिँ भएको पाइन्छ।
तपाईँको भनाइबाट स्वस्थ समालोचना हुनु चाहिँ आवश्यक छ भन्ने हामीले बुझ्न सक्छौँ। त्यसो भए
हजुर, समालोचना एउटा जसले कलम समाउँछ र म समालोचना गर्छु भन्छ, उसले यति राम्रो सूर्य उदाएको जस्तो उज्यालो र पारदर्शी किसिमको समालोचना गरिदिनुपर्छ। त्यो नै एउटा समाजलाई दिने एउटा भनौँ औषधि नै हुन्छ त्यो।
हजुर, अब फेरि पनि हामी संवादलाई रोकेर फेरि आज धेरैभन्दा धेरै तपाईँको रचना सुन्ने तर्फै लाग्नेछौँ। अहिलेको लागि तपाईँसँग अर्को कुन रचना छ त्यतैतर्फ लागौँ।
यो पनि एउटा राष्ट्रिय गीत जस्तै किसिमको राष्ट्रभक्ति किसिमको कविता म यहाँ सुरु गर्छु। यसको शीर्षक छ गौरी शङ्कर हेर्छन् सगरमाथा मुनि बसी। यो छन्दबद्ध छ।
हुन्छ, वाचन गर्नुभए हुन्छ।
कहीँ खानीहरू कहीँ अति ठुला तालहरूले, च्यादो धुपी सल्ला सिमल र ठुला सालहरूले, नाच्छन् चौरी भेडा वन शिखरका प्रेम बीच फसी, गौरी शङ्कर हेर्छन् सगरमाथा मुनि बसी। झुलेका छन् बाली नदी बगरका तट वरिपरि, फुलेका छन् लाखौँ रङ्गबिरङ्गका फुल थरी थरी, झुमेका छन् भ्रमरा उपवन विषे रसहरू चुसी, गौरी शङ्कर हेर्छन् सगरमाथा मुनि बसी। गोठालाका ताँती ढलिमली गरी जङ्गलमा, जे जे पर्छन् इच्छा सोही सोही कटाई वनमा, पुर्याएरै भारी अङ्कुश लगाई कनकसी, गौरी शङ्कर हेर्छन् सगरमाथा मुनि बसी। चलेका छन् ढाक्रे पीठ बीच बोकी ढाकरहरू, खटेका छन् कुल्ली दिनभरि लिसावेलहरू, थकाइले भारी थकित भई छरा बीच बसी, गौरी शङ्कर हेर्छन् सगरमाथा मुनि बसी। सहरका रमझममा उडी उडी चले साधनहरू, सहरका रमझममा उडी गुडी चले साधनहरू, साँझ सबेरै पखमा गरी खटिरहने पारखीहरू, गरेका छन् किस्मत हलचल नभई पट्टल कसी, गौरी शङ्कर हेर्छन् सगरमाथा मुनि बसी। विदेशी युवा युवती अझै बाँच्नु छ भने, बसेका छन् घरमा अरू जनहरू दिन गनी गनी, कहाँ हो धन लासै पो आउँछ यहाँ बन्धन कसी, गौरी शङ्कर हेर्छन् सगरमाथा मुनि बसी।
हजुर, भर्खरै कविता वाचन गर्नुभयो। अब फेरि हामी संवादमै फर्किन्छौँ। तपाईँ अहिले साहित्य संसार कार्यक्रम सुनिरहनु भएको छ। हामीसँग हुनुहुन्छ कवि साहित्यकार भोजभक्त कँडेल। अब संवादतर्फै फर्क्यौँ। तपाईँले लामो समयसम्म शिक्षण पेसामा आबद्ध भएर त्यहीँबाट सेवानिवृत्त हुनुभयो। यो शिक्षण पेसामा रहिरहँदाखेरि र अहिले पछिल्लो समय नेपाली भाषा साहित्यमा तपाईँ निरन्तर सक्रिय रूपमा अगाडि बढिरहँदाखेरि यो दुईटा बीचमा तपाईलाई जुन हिसाबले तपाईले त्यहाँनिर जागिरको सिलसिला होस् या जागिरे जीवन यापन गर्दाखेरि शिक्षण पेसामा लाग्नुभयो र अहिले सिर्जनामा लाग्दै गर्दाखेरि त्यो शिक्षण पेसाको प्रभाव तपाईको साहित्यिक सिर्जनामा कति परेको छ, त्यसबारे थोरै बताइदिनुहोस् न।
वास्तवमा भन्नुपर्दा शिक्षण सेवामा रहँदादेखिकैको प्रभाव यो साहित्य हो मेरो लागि। मैले आफूले पनि मेरा बालबालिकाहरूलाई सिकाएँ, पढाएँ, नेपालीमा थुप्रै गीत कविताहरू लेख्न वाचन गर्न सिकाएँ र उनीहरूको पनि नौलो आफ्नै प्रतिभा हुन्थ्यो बच्चा नानी बाबुहरूको पनि, र त्योबाट मैले पनि सिक्नुपर्ने हुँदो रहेछ, त्यो पनि थाहा भयो। 30 देखि 40 वर्षको अवधिमा मैले जुन शिक्षण गरेँ त्यो भित्र मैले थुप्रै थुप्रै कुराहरू यो साहित्यलाई ऊर्जा हुने कुराहरू पाएको हो र त्यसैलाई समेटेर मैले यो अहिले पछि जुन लेख्न थालेँ अनि त्यसलाई अहिले उज्याल्ने क्रममा, उज्यालो बनाउने क्रममा अरू पनि मैले यहाँ ऊर्जा त बटुल्नै पर्थ्यो, बटुलेको छु र गर्दैछु। अझै पनि धेरै लेख्ने मेरो मनाशय छ। तर सबै यो प्राप्ति चाहिँ मलाई शिक्षण पेसामा रहँदैको प्राप्ति हो।
यसरी भनिरहँदाखेरि जस्तै साहित्यले समाजमा काहीँ न काहीँ प्रभाव पारिरहेको हुन्छ, साहित्य समाजको ऐना पनि हो भन्ने गरिन्छ। यो तपाईँ अब यो पछिल्लो समय जसरी साहित्यमा सक्रिय रूपमा अग्रसर हुनुभएको छ, अब भावी योजनाहरू के कस्ता बनाउनु भएको छ, साहित्यमै केन्द्रित भएर तपाईँका योजनाहरू के छन् त्यसबारे पनि थोरै बताइदिनुहोस् न।
अब गर्दै जाँदा म कतिसम्म सफल हुन्छु त्यो त मलाई मेरो भविष्यले र भनौँ भावी समयले बताउनेछ। सकेसम्म अहिले थुप्रै कविताहरू अध्ययन गर्ने क्रममा गर्दै जाँदा पुराना कविहरूको साहित्य मलाई अति नै मनपर्छ। अहिले नयाँ किसिमका कविहरू पनि थुप्रै जन्मिनु भएको छ, उहाँहरूले पनि थुप्रै अहिले नयाँ किसिमको विधाहरू रचना गर्नुभएको छ। र पुराना त यसै उसै मिठा छन्, मह भन्दा पनि मिठा छन्। पुरानो चिज के मिठो छैन र, सबै कुरो मिठो छ। गीतहरू त्यस्तै छ, साहित्यहरू त्यस्तै छ, हरेक कुरो पुरानो मिठो छ। अनि अब अहिले नयाँ पनि समय अनुसारको हुँदो रहेछ, समय अनुसारको त्यो पनि मिठो हुँदो रहेछ। कसलाई के मिठो, कसलाई के मिठो, अहिलेका युवा युवतीहरूलाई अहिलेकै नयाँ मिठो हुन्छ। अनि यो अहिलेको युवा युवतीलाई पनि खुसी तुल्याउने किसिमले, उहाँहरूलाई पनि पढ्न जागरण होस् भन्ने किसिमले जुन उहाँहरूले चाहनुहुन्छ र समाजमा त्यस्तो कुरोको खोजी भएको छ, ती कुराहरूलाई म पनि एउटा आफ्नो कलमबाट झारेर यो समाजमा दिएर जाने मेरो लक्ष्य हो।
हजुर, फेरि पनि हामी तपाईँको रचना सुन्नतर्फै लाग्छौँ। अब केही रचना सुनौँ, त्यसपछि हामी कार्यक्रमलाई बिट मार्नेतर्फ लाग्छौँ। तपाईँसँग अहिलेको लागि कुन रचना छन् त्यतैतर्फ लागौँ।
यो पनि म जन्मभूमिकै कुरा गर्छु। मेरो जन्मभूमि, आज मैले प्रायःसो जन्मभूमिकै बारेमा, नेपालकै बारेमा कविताहरू यहाँ पस्किने जमर्को गरेको हुँ। त्यसअनुसार यो अर्को पनि मैले भर्खरै रचना गरेर यो एउटा पत्रिकामा पनि प्रकाशन भइसकेको हो। यो कवितालाई म व्यक्त गर्छु। शीर्षक छ मेरो जन्मभूमि। मेरो जन्म र कर्म पुण्यभूमि हो नेपाल यो सुन्दर। मेरो जन्म र कर्म पुण्यभूमि हो नेपाल यो सुन्दर। छ सानो परिवार एक झोपडी, त्यो हो महल या घर। छोरा छोरी थिए गए परपरै, काटे समुद्रै पनि। हामी वृद्ध बुढा बुढी बसिरह्यौँ, आउनेछ छोरो भने। हाम्रो शक्ति हुँदा रच्यौँ सब कुरा, स्याहार को गर्दछ। हाम्रो शक्ति हुँदा रच्यौँ सब कुरा, स्याहार को गर्दछ। अन्तिमका घडीमा पिलाउन जलै, खैको अघि सर्दछ। पैसाले सब थोक हुन्न बुझिल्यौ, सेवक ठुलो सम्पत्ति। सहारा कोही नभई रुँदै धुरु धुरु, मर्छौँ दुवै दम्पति। यो सारा नरहर थियो विदेशी नै हो बाध्यता केवल। यो सारा नरहर थियो विदेशी नै हो बाध्यता केवल। यो सारा नरहर थियो विदेशी नै हो बाध्यता केवल। राज्य औ सरकार भ्रष्ट मतली गर्छन् ठुलो हलचल। न उद्योग कहीँ न कृषि गतिलो, खैके युवा यहाँ बसुन्। देशै रित्तो गराई धरधरी रुँदै खाडी मुलुकमा पसुन्। स्वप्न उचली गए तर हरे झेले ठुलो सङ्कट। नेता नै सब हुन् दशा स्वरूपका यो देशका कण्टक। थोरै मात्र युवा बने अलि खुसी जो जहाँ गएका थिए। धेरैका दिन दुःखमै बिति गयो, कोही त उतै थन्किए। यस्तै हाल अझै भयो यदि भने 30 वर्षको क्षणपछि फर्कन्नन् जो उता विदेशी नपुगे, रम्छन् उतै नै बसी। मर्छौँ हामी सबै बुढाबुढीहरू, रित्तिन्छ सब घर यहाँ। जङ्गल हुन्छ नेपालको भूमि सबै, खोस्रिन्छ कसले कहाँ। आउँछन् जब विदेशीहरू यहाँ बाटो खुलाइसके, अस्मिता सब देशको हरिसके, पछुताउँदा हुन्छ के। नेपालीहरू हो अचेतन बनाऊ, बुझौँ कुरा सरसरी। जानी जानी यी सर्प नाग भनिरहे, रोही बसौँ धरधरी।
हजुर, अर्को पनि छ भने अर्को पनि वाचन गर्नुभयो
यो मुना मदनको लयमा एउटा बनाएको छ सर, यो बर्सातको बादल भनेर, यसलाई पस्क्यौँ।
हुन्छ, वाचन गर्नुभयो हुन्छ।
हुङ्कारी बादल बर्सिदेऊ पानी त्यही हुन्छ कोसेली, यो सप्तरङ्गी इन्द्रेणी धनु खोलीको सुसेली। ढुङ्गाका बाजा नदीको गुन्जन कलकल सलल, झिझा र मुढा दौडिँदै नाच्छन् स्वर्गको महल। फालामा हाल्छन् बाढी र पहिरो रमाइलो हेर्नलाई, रङ्गिन धोती त्यो बुट्टे चोली नदीले फेर्नलाई। कोइलीको कुहु ढुकुरको कुरकुर चिबेको झगडा, डालीमा बस्छन् चुहन्छ पानी गुणहुन्न तगडा। जङ्गली जन्तु बाघ र भालु गुफामा लुकेका, त्यो वर्षे झरी नराम्रो गरी खानाले सुकेका। गाई र भैँसी बाख्रा र पाठा चरणमा रमाउँछन्, किसानी गर्छन् खेती र बाली मनग्गे कमाउँछन्। वर्षिन्छ बादल आउँछ वर्षा खडेरी हराउँछ, रुखको डाली भई हरियाली स्वर्ग झै गराउँछ। सबैका लागि पानी हो जीवन हरपलको सहारा, स्वच्छ है पानी सेवन गरौँ आउनेछ बहार। आउँछ सरद सङ्लिन्छ पानी अमृत हुन्छ जल, हिमाली झरना क्या हुन्छ सफा कोशी रारा र फेवाताल। बगैँचा बारी फुलको घारी स्वर्गको हवेली, मरेर पनि जन्म नपाऊ यही देशमा म फेरि। दैव मरेर पनि जन्म नपाऊ यही देशमा म फेरि।
हजुर, हामी समयको पाबन्दीमा छौँ, धेरै कुरा चाहेर पनि हामी समेट्न सक्दैनौँ यो छोटो बसाइका क्रममा। तर यो बसाइका क्रममा मैले सोध्न छुटाएको कुनै विषय जुन चाहिँ आजको सन्दर्भमा भन्नै पर्ने त्यस्तो कुनै विषय छ भने तपाईँको लागि समय।
हजुरले खासै यसमा छुटाएको त केही जस्तो लाग्दैन। हुन त छोटो समयमा कुरा गर्दा सबै कुरो के पुगिहाल्छ र। अब सबैभन्दा पहिला त केही पनि नछुटेको मैले महसुस गरेको छु र मलाई यहाँसम्म ल्याएर यो आफ्नो भनाइ राख्ने, आफ्नो कुराहरू गर्ने र यहाँहरूसँग परिचय गर्ने जुन अवसर दिनुभयो, म सरलाई नै सबभन्दा पहिला त नमस्कार गर्छु र धेरै आभार पनि व्यक्त गर्छु। अनि रेडियो नेपाललाई पनि यसै गरी आभार व्यक्त गर्छु र यसलाई सुनेर बस्ने देश विदेशका विभिन्न साहित्य प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद दिँदै म यो कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार।
हस्, धेरै धेरै धन्यवाद। अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो कवि साहित्यकार भोजभक्त कँडेल। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईको सल्लाह र सुझाव हामीलाई sahityasansar2023@gmail.com मा इमेल पठाएर दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक मित्र सुलोचना बज्राचार्य सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।